फेरि सम्झाउन मन लाग्यो क्या, तपाईँ सँगसँगै काम गर्ने मान्छेहरू सँगसँगै काम गर्ने मान्छे मात्रै हुन्, साथीहरू होइनन्। हो, गफ गरिन्छ, खाजा साटासाट गरिन्छ, बच्चाहरूको जन्मदिनमा खाना खान बोलाइन्छ, पास्नीमा खाना खान बोलाइन्छ, होइन, अब के केमा बोलाइन्छ होला, तर तिनीहरू कामका साथीहरू मात्र हुन्। त्यो नाता कामले मात्र जोडेको हो। तपाईँको काम जाने बित्तिकै तलमाथि के होस्, तपाईँको त्यहाँ शून्य, तपाईँको त्यहाँ केही पनि महत्त्व हुँदैन। त्यो सम्बन्धहरू त्यत्तिकै टुङ्गिन्छ। त्यसलाई सँगसँगै घरै लिएर आउँछु, सबै कुरामा इन्भल्भ गराउँछु। र हाम्रोमा के छ भन्दाखेरि हाम्रोतिर हुर्किएको मान्छेहरूको चाहिँ हामीले के देखेका छौँ, अफिसमा बाबाआमाले काम गर्ने मान्छेलाई, मालिकलाई अथवा हाकिमलाई खाना खान बोलाउने, बिहामा बोलाउने, व्रतबन्धमा बोलाउने, भोजमा बोलाउने एउटा खालको घुस जस्तै हो नि, दसैँ तिहारमा मिठाई पठाइदिने। त्यो के हो भन्दाखेरि सानसानो कुरामा चाहिँ हामीले ब्राइबरी के खास भन्यो भने घुस, भ्रष्टाचार गर्न सिकेका हुन्छौँ के। त्यो कुरा चाहिँ नि सकभर आएको काममा चाहिँ नलगेकै राम्रो है। ल मैले यो गर्दै मैले यसलाई सधैँ खाजा खुवाएँ, यसलाई मैले यहाँ यहाँ बोलाएँ, त्यही भएर मलाई चाहिँ यसले बिदा मिलाइदिन्छ, यसले चाहिँ मलाई त्यही भएर गाह्रो काम दिँदैन, मैले गल्ती गरेँ भने ढाकछोप गर्छ, कहिले पनि नसम्झिनु होला। बुझ्नुभयो नि, कामका साथी भनेको कामका साथी मात्रै हुन्, सकभर घर नलिएर आउनु होला।